लागि भोलि भेला आह्वान गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ मार्फा घुम्न आउँदै त भनेको
8 बजी 8 बजी भ्यान्छ
ल धेरै धेरै धन्यवाद। अनि हजुर यहीँको स्थानीय हुनुहुन्छ, मुखिया हुनुहुन्छ कि के?
म कटहल।
कटहल। ए भनेपछि अझै पनि यो प्रथा यहीँ छ।
छ।
अनि भोलि के को लागि भेला हुँदैछ र?
भोलि अब गाउँसभा योजना समिति।
योजना समिति बजेट परेको छ।
बजेट परेको छ।
ए ल जाऊँ हिँड्नु हजुर, म ल घुम्दै जाऊँ। अरू के छ यो मार्फाको विशेषता यसो बताउनु त?
यही हो हाम्रो अब गाउँको यो पालो पालो एक साल एक साल पालो पालो हुन्छ। अनि यति हालेर
यहाँ के के पर्वहरू, रमाइलो पर्व के लाग्छ? यस्तो सुन्दर रमणीय गाउँ छ। ल यहाँभित्रका मान्छेहरूसँग भेटियो भने बोलीचाली गरौँला। यहाँबाट मार्फाको दृश्य हेर्नुहोस्, क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भन्ने गीत सुन्नुभएको थियो होला। यहाँबाट हेऱ्यो भने चाहिँ स्याउबारी सरर देखिन्छ। ल म यहाँ अब एउटा टिकटक गराउँछु अनि त्यसपछि भ्रमणमा आउँदै गर्दै आज हामी मार्फा गाउँ घुम्न आउँदैछौँ। मार्फा गाउँ चाहिँ यहाँ थिम्छ, सौजन्य छ, यस्तो छ मार्फा गाउँ। यहाँबाट यस्तो राम्रो देखिन्छ। हामी स्याउबारी घुम्न जाने भनेर निस्केको छौँ। अनि यतापट्टि शैक्षिक भ्रमणमा आएका अरूहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ मार्फा। भिडियो खिच्ने, उता गर्ने उता गर्ने हुँदैछ। मौसम विभागको अनुसार पानी पर्ने, हिमाली क्षेत्रमा हिउँ पर्ने भनेको छ। अहिले भर्खर हिउँ पर्ला जस्तो स्थिति छ होइन। हामी
हिउँ पऱ्यो भने चाहिँ हामीलाई
डुल्दै हिँडेको छौँ। अरूले हामीलाई छोडेर गइसक्यो, एउटा टुइसक्यो,
एउटा टोली यहीँ छ, एउटा टोली अझै पछाडि छ।
अब अरू कतिखेर आउने यो थाहा छैन। हामी मार्फा गाउँ घुम्दैछौँ। ए थुप्रोचोटि मुस्ताङ आउँदा मार्फा नपुगिकन नगएको मान्छे कोही पनि हुँदैन। यस्तो राम्रो स्याउ फुल्दैछ, यहाँ चाहिँ पलाउँदै पनि छ, फुल्दै पनि छ। ल मार्फा कस्तो छ भनेर हेर्नु, उहाँ मार्फा भनेर लेखेको पनि रहेछ बडैमानकोमा। म जुम गरेर देखाइदिन्छु। ल मार्फा भनेर पनि लेखेको रहेछ। ल अब यहाँ मोनास्ट्रीको ऊ रहेछ, सबले यो घुमाउँदै जाने। ल मैले पनि यसरी घुमाउँदै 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 जान्छु। ओहो रमाइलो छ, यस्तो छ स्थिति होइन। यसरी घुमाउँदै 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 यिनी आफै भिडियो गर्दै घुमाउँदैछन्। यस्तो छ। म स्याउबारी देखाउँछु है त। यहाँ आइसकेपछि स्याउबारी नहेरिकन त जाने कुरै भएन। यो जौबारी, यतापट्टि स्याउबारी, पानी परेको छ, अत्यन्तै चिसो छ। ल टक्क यहाँबाट हिँडेर जान पर्दाखेरि यता मेजेस्ट्रीहरू रहेछ। सरहरू मार्फाको चिसो खाँदै हुनुहुन्छ।
चिसो खाँदै यो चलाउँदै के भन्छ यसलाई?
यसलाई खै बुद्धको हेलो हेलो हेलो। यो जाडोमा अहिले साँझ थाहा हुन्छ कति टाउको दुख्ने के हुने भन्ने कुरा। ल यहाँ मार्फा घुम्दैछौँ हामीले, यो जहाँ गए पनि यस्तो भेट्न पाउँछौँ। म भित्र जाँदैछौँ मार्फा गाउँभित्र। के लेखाएको छ तपाईँहरू आफै पढ्नु पज गरेर। ल यहाँ यस्तो घुमाउने कुरा रहेछ है। ल निस्काउनु होला। मार्फा गाउँ रमाइलो छ, सुन्दर घरहरू बिच अवस्थित मार्फा गाउँमा मान्छेहरू पनि टनाटन छन्। र उतापट्टि चाहिँ अलिक घना बस्ती छ, यतापट्टि कम छ। मार्फा गाउँको चिसो खाँदैछौँ होइन। ल भनेपछि टुर चाहिँ 80% सक्सेस भइसकेको छ होइन। अब आज हामी लेतै बसेर रमाइलो गरेर भोलि फर्कने क्रममा हुनेछौँ। चाहिँ कहाँबाट घुम्न आउनुभएको छ, यो त इन्डियन जस्तो हुनुहुन्छ। ल मार्फाको पपी कस्तो हुँदैछ है, सन्चै छस्? ओहो कस्तो राम्रो छ। नछुनु। यसलाई के हो त नि, यो के को बुट्टाहरू होला त, गेस गर्नु त। यस्तो छ। यहाँ पनि पानी बगेको छ, 24 घन्टा यसरी सर र सिँचाइको सुविधा छ। अगाडि अगाडि गयो, यसको घर होला।
यहाँ चाहिँ कस्तो राम्रो ध्वजा पताका सहितको मार्फा गाउँ छ। मार्फा गाउँ घुमौँ छिटो छिटो। अब पछाडिको टोलीहरू चाहिँ नै पर्नु भयो होइन। त्यो यस्तो छ यहाँ, यस्तो मार्फाको बाटोहरू देखाउँछ है त, दगुर्दै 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 यहाँ यस्तो छ। मार्फाको दिदी दाईहरू ड्रेस लगाएको रहेछ, कति राम्रो। यहाँ कस्तो ल फोटोग्राफी गर्दै हुनुहुन्छ। यताबाट खैरेनीहरू आउँदै हुनुहुन्छ, मान्छेहरूले छोडेर गए। यहाँ चाहिँ पसल रहेछ यस्तो, र हाम्रो गाइजहरू आउँदैछन्। ल यस्तै छ होइन।
यस्तै छ चिसोको हालत।
यस्तो ध्वजा पताका मन्त्रसहित हुने होइन, लेखेको ठाउँबाट टक्क हिँड्दाखेरि स्वर्गीय आनन्द होइन प्राप्त हुन्छ, स्वर्गमा हिँडे जस्तै छ होइन।
हो सर, हो, तर चिसो बढी छ।
चिसो त भइहाल्छ नि, अनि यतिको चिसो नि नखाने त के
क्या मजै हुन्न नि।
मुस्ताङ घुमिन्छ त नि।
अनि
ल यहाँ पनि यस्तो मार्फामा सपिङहरू गर्दै हुनुहुन्छ। ल सपिङ गर्नुहोस्, हेडसेट किन्नुहोस् होइन, खतरा। हेलो नानु गइन् होइन। यहाँ चाहिँ यस्तो ड्रेसहरू पाउँछ, ल लगाउने हो कि। यस्तो छ, कति सुन्दर पसल छ, तपाईँहरू पनि आउनु होला। ल यहाँ यस्तो दामी छ, ल कसैले गिफ्ट गरे नि हुने। हामीहरू चाहिँ यता हिँड्दैछौँ। अब जो जो राम्रो मान्छेहरू भेटिन्छन् त्यसलाई छोप्दै फोटो खिच्दै जाने हो। मैले गाइजहरूलाई अगाडि लगाएको छु मार्फामा। ओहो नि, ओहो नि, फ्यामिली ट्रिप आउनुभएको होला है, कति सुन्दर देखिन्छ। हेलो हेलो, ल यहाँ टिकटक गराउँदै हुनुहुन्छ, रमाइलो छ। ल मार्फा आएपछि यतिको रमाइलो त गर्नै पर्यो। ल अघि नै दाई हुनुहुन्थ्यो फोटो खिचिदिने। ल यहाँ बुवाले पनि खतरा ड्रेस लाउनु भएको छ बुवा आमाले होइन। कहाँबाट आउनुभएको हजुरहरू? वीरगन्जदेखि। ल घुम्नुहोस् है। यहाँ यस्तो स्टिकरहरू छ, यो गल्ली गल्ली हामी हिँडेको छौँ, एकदम सुन्दर छ होइन, रमणीय छ। घरि के गरेको छु, घरि के गरेको छु। Hello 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 guys, hello. ए छ। ल यहाँ के हुँदैछ, ल ल के हुँदैछ, के हुँदैछ। ल जाम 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 जाम। लोकल प्रोडक्टहरूलाई हेर्न सक्नुहुन्छ।
ए हाम्रो
ल
मार्फा मार्फा लिएर जानुहुन्छ कि बोतल त खै।
मार्फा यस्तो छ होइन, नेचुरल जुसेस अरे होइन। ल ड्रेस लगाउने भए लगाऊँ होइन छिटो। म यहाँ भिडियो खिच्दै हिँडेँ, अरूले ड्रेस लगाउने भनेपछि ल हामी ड्रेस लगाउँदैनौँ, घुम्दै जान्छौँ। यहाँ मोनास्ट्री रहेछ, माथि मोनास्ट्री घुम्न जानुपर्छ जस्तो छ। खुटुर दग्गुर्दै जानु। ल म मार्फा घुम्न गएँ, यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो रमाइलो छ। ल मार्फा गाउँको यो घुमाउने भने चाहिँ सकिन्न, यहाँ तल ह्यान्डलमा समाएर घुमाउने हो यसरी। ल यो घुम्दै गर्छ, म मार्फा घुमेर आउँछु। ल मार्फा घुम्न जाऊ। ओ पानी पऱ्यो, के छ त मार्फामा भनेर। ए ल मार्फा माथिबाट मार्फा गाउँ देखाउँछु। यता हिँड्दैछु, यता घरहरू यस्तो छ मुस्ताङ भनेपछि तपाईँहरूले थाहा पाइभ्याउनु भयो। एउटा लुटिला परम्परागत घरहरू छ, एकदमै रमाइलो छ। यहाँबाट राम्रो दृश्य देखिन्छ भनेर म हेर्न आउँदैछु। यस्तो देखिँदैछ मार्फा। ल मार्फा गाउँ यस्तो छ है, एकदमै सुन्दर छ। यहाँ माथि मोनास्ट्री छ, हामी मोनास्ट्रीतिर जाँदैछौँ। ल यो चाहिँ त्यस्तो केही लेखेको त छैन। म मोनास्ट्रीभित्र छिरेँ, welcome भनेर लेखेको छ। सुन्दर मोनास्ट्री रहेछ। म भित्र त गइनँ होइन, यहीँ टाढैबाट धेरै मोनास्ट्रीहरू गइएको छ। यहाँको मोनास्ट्री पनि राम्रो सुन्दर छ। ल मार्फाको मोनास्ट्री, यहाँ कोही पनि हुनुहुन्न। मैले सर फोटो खिचेँ अनि निस्कन्छु। यहाँ चाहिँ वुड फायर गर्ने ठाउँ यस्तो छ। ल मार्फा गाउँ है, तपाईँहरू पनि घुम्न आउँदाखेरि मार्फा पस्नुहोला, यस्तो सुन्दर रमणीय गाउँ छ। ल यहाँभित्रका मान्छेहरूसँग भेटियो भने बोलीचाली गरौँला। यहाँबाट मार्फाको दृश्य हेर्नुहोस्, क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भन्ने गीत सुन्नुभएको थियो होला। यहाँबाट हेऱ्यो भने चाहिँ स्याउबारी सरर देखिन्छ। ल म यहाँ अब एउटा टिकटक गराउँछु अनि त्यसपछि निस्कन्छु। तपाईँहरूलाई मार्फाको बारेमा के के जान्न बुझ्न छ कमेन्टमा लेख्नु होला, म अर्कोचोटि आउँदा फेरि गर्नेछु। हाम्रा भाइहरूले रमाइलो गर्दैछन्। ल है क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भनेर गीत बजाउनु पर्ने हो क्या। ए हस् ए ए यहाँ यस्तरी रमाइलो हुँदैछ। ल म चाहिँ जेरी गल्लीमा छु, जेरी मुभीको गल्ली हो यहाँ होइन। मुभी खिच्दाखेरिको रमाइलो पार्टको गीतहरू हेर्नुभएको थियो होला, लभ स्टोरी हेर्नुभएको थियो होला, त्यसको चाहिँ पार्ट हो यहाँ होइन। हामीले यहाँ चाहिँ मैले भिडियोमा कभर गर्दैछु, एकदम रमाइलो आकर्षक रहेछ। ल जेरी गल्ली भाइ बहिनीहरू यहाँ यस्तो फोटो खिच्दैछन्, रमाइलो गर्दैछन्। ल हो खत्रै देखियो नि त, यतै छोडिदिएर गयो नि भयो। यहाँ गाउँसभाको लागि भोलि भेला आह्वान गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ मार्फा घुम्न आउँदै त भनेको।
8 बजी 8 बजी भ्याउँछ भ्याउँछ नाङ्सिन्छ।
ल धेरै धेरै धन्यवाद। अनि हजुर यहीँको स्थानीय हुनुहुन्छ, मुखिया हुनुहुन्छ कि के?
होइन, म कटहल।
कटहल।
हजुर
ए भनेपछि अझै पनि यो प्रथा यहीँ छ।
छ।
अनि भोलि के को लागि भेला हुँदैछ र?
भोलि अब गाउँसभा योजना समिति बजेट परेको छ, यो 56 मिलियन।
योजना समिति बजेट परेको छ। ए ल जाऊँ हिँड्नु हजुर, म ल घुम्दै जाऊँ।
हजुर,
अरू के छ यो मार्फाको विशेषता यसो बताउनु त।
अब माफको विषय त यही हो, हाम्रो अब गाउँको यो पालो पालो एक साल एक साल पालो पालो हुन्छ।
हजुर
अनि यति हालेर
यहाँ के के पर्वहरू, रमाइलो पर्व के लाग्छ?
हाम्रो यो फागुन मान्छ।
फागुन मान्छ।
हजुर।
ल यिनीहरू चाहिँ टिकटक बनाउँदै व्यस्त छन्, कहिले भ्याउने हो थाहा छैन। हामी अब बिस्तारै बिस्तारै मार्फालाई बिदाई गर्दै निस्किन लाग्दैछौँ। यस्तो रमाइलो गाउँ छ, यहाँ जति बसे पनि बसिरहँ जस्तो लागिरहन्छ। ल टिकटक गराउँदैछन्, फोटो खिच्दैछन्। यस्तो सुन्दर मार्फा गाउँ घुम्न आउनु होला, यति राम्रो छ होइन। ओहो ल मैले यहाँ बयान गरेरै साध्य छैन। यहाँ परम्परागत मिटिङ पनि हुँदो रहेछ, त्यहाँ अघि बुवासित भेट भइहाल्यो। यस्तो छ, यहाँ ड्रेसहरू लगाउन पाइन्छ, थकाली तिब्बती होइन। यहाँ उहरू याकहरूको छालाहरूबाट टोपी सोपी बन्छ होला। यहाँ साना भाइ भाइ बहिनीहरू छन्।
साह्रो ठुलो त होइन, अस्ति हामीले रोपेको अलि सानो खालि दुइटा।
हेलो हेलो, यहाँ पप्पी छ। एकदम सुन्दर रमाइलो मार्फा गाउँ छ। अब जति घुमे पनि घुमिरहँ जस्तो छ। अब आफूले ड्रेस लगाइएन, यस्तै हो होइन। ल हिँडेको छु, उनीहरू पछाडि छन्, बस भएको ठाउँमा पुगेर। यस्तो राम्रो छ। यतापट्टि घरहरू पुनर्निर्माण कार्य हुँदैछ, भत्किँदो पनि रहेछ होइन। यसरी घरमाथि घर, घरमाथि घर बनाइएको छ। यहाँ थुप्रो मान्छेहरू हुनुहुन्छ, गफगाफ गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ Paradise Guest House and Restaurant पनि रहेछ। ल यस्तो दामी छ, दामी छ, कुरै नगरौँ। अनि मार्फाको अब रक्सी सक्सी खानेहरूलाई चाहिँ रक्सीहरू, ब्रान्डीहरू, यहाँ अचारहरू हुँदो रहेछ। अब सालिस त अलि लसुनको रे भनेको छ, के के भनेको छ, मार्फा भनेको छ। ल
अनि यो दोकानमा आउनु है भन्नु।
ल ल यो दोकानमा आउनु है। ल दाइको पसलमा आउनु, स्याउ स्याउ सब खानेकुराहरू सब पाउँछ।
सब आउँछ, ट्रेनिङदेखि होलसेलदेखि सब आउँछ, रिटेल पनि पाउँछ, होलसेल पनि पाउँछ।
ल हजुर, ल म चाहिँ एकचोटि यता निस्केँ। सुन्दर मार्फा गाउँका सुन्दर पसलहरू छन्। यहाँ चाहिँ विभिन्न ब्रान्डका सामानहरू प्लस ड्रेसहरू बेच्ने, लगाउन दिने गरेर राम्रो आम्दानी हुन्छ। ल मार्फा मुस्ताङको एउटा पहिचान हो है। यस्तो होइन, मन्त्रमुग्ध ध्वजा पताकाले सजिएर यति सुन्दर छ, यति सुन्दर छ, कल्पनै गरे भन्दा पनि अझै धेरै सुन्दर छ। पानी परिरहेको छ। हामीले मौसम विभागले पनि हिमाली जिल्लामा पानी पर्न सक्ने भनेर भनेको छ। र यस्तो राम्रो कुर्सी छ, यहाँ बस्न पनि हुने होला के। औ चिसो पो हुँदैछ त। ल दिदीहरू काम गरेर फर्किनु भएको छ। यहाँ चाहिँ मुस्ताङ क्याफे भनेर पनि छ, यस्तो छ। ल हामी मार्फाबाट के लिएर जाने होला त, आइडियै भएन। ल मार्फा गाउँ मुस्ताङ खत्रै छ। म कतै अब ढिला नगरिकन भिडियोलाई छोटो बनाउँछु, धेरै लामो भिडियो पनि हेर्नु हुँदैन। ल विभिन्न ठाउँबाट आएर ड्रेस लगाउने, टिकटक गराउने क्रम चलिरहेको छ। र मार्फा भिलेजमा यहाँ कहाँबाट घुम्न आउनुभएको छ, यस्तो रमाइलोसँग फोटो खिच्दै हुनुहुन्छ। ल मार्फा खै त हामीले यहाँ भोटेहरू शेर्पाहरू केही देखिएन त, यस्तो याकहरू सुकाउँदै हुनुहुन्छ, टिकटक बनिरहेको छ र रमाइलो छ। ल मार्फा अब यहाँबाट निस्किसक्यो होइन। यस्तो सुन्दर गल्लीहरूमा फोटो खिच्नु रमाउनु एकदमै रमाइलो हुन्छ। ल यस्तो कन्सेप्चुअल तरिका खिच्दै हुनुहुन्छ यहाँ थियो। ल ल यसरी भिडियो खिच्दै हुनुहुन्छ। ल मार्फा गाउँ माथिबाट नि घुमाएर देखाएको छु मैले, अनि तलबाट नि घुमाएको छु। यस्तो छ। दिदी सन्चै हुनुहुन्छ? के पाउँछ हो हजुरकोमा?
अब यस्तो हो, दालहरू,
दानाहरू, स्याउहरू होइन, अचारहरू होइन।
झुम्बुहरू,
यस्तो यो चाहिँ के हो?
यो कफी।
कफी हो? ए अँ कफी चिन्नु रहेछ। ल यस्ता बेच्न बस्दैछिन् बहिनी, दालहरू अचारहरू। ल अब हेर्नुहोस् है, अब म यहाँ केटाकेटीहरूसित कुरा गर्ने, गफ गर्ने गर्छु। याक चढ्ने, याकसँग फोटो खिच्ने पनि गर्न पाउनुहुन्छ। यो चाहिँ डमी हो। ल फेरि पनि खिच्न सक्नुहुन्छ। ल कस्तो राम्रो छ मार्फा गाउँ त उतै छ, अब निस्किहालिन्छ। यहाँ साना बाबु नानीहरू चाहिँ पप्पीसँग खेलेर बसेको छन्। हेलो पप्पी, ल गयो यो त। ल ल यहाँबाट मार्फा गाउँको प्रवेशद्वारमा निस्किन्छ। भिडियोलाई मैले यहीँ इन्ड गर्छु। यस्तो राम्रो सुन्दर स्याउ फुलेको छ होइन। अब स्याउको फुल म यहाँ देखाउँछु है, यस्तो छ सुन्दर चिसो हावा भएको ठाउँमा यो रातो सेतो फुलिरहेको छ।